दर्शकबिन, टिकटकलाई प्लेटफर्म बनाएर मोडलिङ क्षेत्रमा स्थापित बन्नको लागि सङ्घर्ष गरिरहेकी एकजना दाङकी सपना सुनार।
म चाहिँ सानोतिनो टिकटक युजर हो। म मोडलिङतिर डान्सको भिडियोहरू बनाएर हाल्छु प्राय। अनि मोडलिङतिर अब यसो मोडलिङतिर जानु पर्यो भनेर सोचेर आफ्नो तयारी गर्दैछु।
नेपालमा पनि टिकटक प्लेटफर्मबाट धेरैजनाले व्यावसायिक रूपमा कलाकारिता यात्रा अगाडि बढाएको हामीले देखिराखेका छौँ।
मैले मोडलिङमा नाम दाम इज्जत सबै चिज देखेको छु र म गर्न सक्छु भन्ने आँट पनि राखेको छु।
एकजना बहिनी जो चाहिँ टिकटकबाट आफ्नो कला यात्रा सुरु गर्दै मोडलिङसम्म पुग्ने लक्ष्य राखेकी सपना सुनारको यो कुराकानी अन्त्यसम्म हेर्नुहोला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला।
डान्स गर्ने त मेरो सानैदेखिको रुचि हो, त्यही पनि आधुनिक कथाहरू जस्तै दुःख परेको मान्छेको कसैको कथा दर्शाउन पर्यो भने पुरानो ढुङ्गे युगका राजा रानीका कथाका रोलहरू पाए अनि कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ र त्यस्तैमा खेल्न मन छ।
तपाईँको परिचयबाट अगाडि जाउँ त।
मेरो नाम चाहिँ सपना सुनार, म चाहिँ हाल स्थित घोराही बस्दैछु।
हजुर,
म चाहिँ सानोतिनो टिकटक युजर हो। म मोडलिङतिर डान्सको भिडियोहरू बनाएर हाल्छु प्राय। अनि मोडलिङतिर अब यसो मोडलिङतिर जानु पर्यो भनेर सोचेर आफ्नो तयारी गर्दैछु।
मोडलिङ तपाईँलाई पेसा चाहिँ भविष्य निकट भविष्यमा यसैलाई अँगाल्छु भन्ने तपाईँको अपेक्षा छ।
हजुर,
मोडलिङ पेसा नै रोज्नुको कारण के छ तपाईँको?
किनभने मोडलिङ पेसामा अब मान्छेसँग चिन्नुको साथै र सम्मान, सपोर्ट, माया दर्शकहरूले धेरै नै दिनुहुन्छ।
हजुर हजुर,
अनि त्यसमा पैसाको क्षेत्रमा पनि ठिकै छ, त्यही भएर नि। अनि मेरो रुचि पनि उतैतिर भएको भएर मलाई उता।
म्युजिक भिडियोतिर त्यसमा पनि अझ म्युजिक भिडियोमा पनि हुन्छ नि विशेष चाहिँ,
हजुर,
म्युजिक भिडियोमा पनि विशेष मैले यस्तो खालको गर्न पाए हुन्थ्यो भन्ने चाहिँ कस्ता खालका म्युजिक भिडियोहरू बेसी गर्न पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
म चाहिँ डान्स त सानैदेखि गर्थेँ अनि डान्समा रुचि भए अनुसारले पनि टिकटकको क्षेत्रतिर अनि मोडलिङतिर जान खोजेको। मलाई चाहिँ पुरानो ढुङ्गे युगका राजा रानीका कथाका रोलहरू पाए अनि कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ र त्यस्तैमा खेल्न मन छ।
त्यस्तैमा खेल्न मन छ।
हजुर,
यो टिकटक प्लेटफर्म धेरैले राम्रो तरिकाले पनि प्रयोग गरेका छन्, नराम्रो तरिकाले पनि प्रयोग गरेका छन्। तपाईँले चाहिँ यसलाई व्यावसायिक रूपमा प्रयोग गर्छु भनेर लाग्नु भएको छ अथवा होइन यो म चाहिँ मेरो कला देखाउने प्लेटफर्म हो, यो सबै सामु प्रस्तुत गर्नको लागि मलाई सहजता यहीबाट हुन्छ भनेर प्रयोग गर्नुभएको छ, के को लागि प्रयोग गर्नु?
म चाहिँ यसमा आफ्नो कला पनि देखाउनु छु र व्यावसायिक रूपमा पनि प्रयोग गर्नु छु। अरूहरूले कस्तो दुरुपयोग गर्नुभएको हुन्छ टिकटकको, म चाहिँ राम्रै प्रयोग गरेर अगाडि बढ्न चाहन्छु यो टिकटकदेखि नै।
अनि को को हुनुहुन्छ घरमा?
म, मम्मी, दिदी।
बुवा मम्मीले के भन्नुहुन्छ, यो मोडलिङ क्षेत्रमा लाग्नुपर्छ भन्नुहुन्छ कि होइन गर्न हुन्न, यो त दुःख छ अथवा अप्ठ्यारो चिज हो, यो गर्ने चिज होइन भनेर के भन्नुहुन्छ?
मम्मीले त तँलाई जे इच्छा लाग्छ त्यही गर भन्नुहुन्छ।
त्यही गरेर
मलाई चाहिँ त्यस्तो मनपर्ने भन्ने छैन, तर होस्टेल 3 हेरेबाट चाहिँ कुल बोय मनपर्छ।
हजुर
तर आफैले आफै के गर्नु मन छ, अरूको जस्तो भएर होइन, अरूको कपी नगरेर आफ्नो आफै गर्ने।
आफै गर्नु। अब तपाईँको हाइट पनि एकदमै रहेछ ट्याक्कै मोडलिङ गर्ने जस्तो, तपाईँ इन्डियन लुक्सको पनि हुनुहुँदैछ, इन्डियन नायिका जस्तो होइन? इन्डियन सिरियलहरू कति हेर्नुहुन्छ?
हेर्न त हेर्छु तर त्यस्तो धेरै हेर्दैन।
पल शाह पनि दाङकै हुनुहुन्छ, चिन्नुहुन्छ?
हजुर, चिन्छु।
कस्तो लाग्छ उहाँ?
पल्सा पनि एकदम राम्रो लाग्छ,
उहाँसँग खेल्न पाए हुन्थ्यो भन्ने लाग्छ?
खेल्न पाए त लाग्छ नि
कोसँग गर्न पाए हुन्थ्यो नेपाली म्युजिक भिडियोमा एकदमै भन्ने अपेक्षा लाग्छ तपाईँलाई?
पल्सा।
पल शाहसँग।
हजुर,
अघिको आएको थिएन। टिकटक चलाइरहँदाखेरि टिकटकमा धेरै देश विदेशका अथवा विभिन्न ठाउँका मान्छेहरू जोडिनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले? कमेन्टमा चाहिँ बेसी के भन्नुहुन्छ तपाईँले?
तिमी कति राम्री, तिमी मन पर्यो, तिमीलाई म आफ्नो बनाउन चाहन्छु, यस्तै यस्तै भनेर कमेन्ट गर्नुहुन्छ।
अनि मेसेज गर्नेहरूले के पर्सनल मेसेज पनि आउँछ?
पर्सनल मेसेज, हाई हेलो, तिमी राम्री, तिम्रो आइडी देऊ न, यस्तै यस्तै भनेर मेसेज रिक्वेस्ट पठाउनु भएको हुन्छ।
हजुर, हेर्नुहुन्छ तपाईँले?
म सिन गर्दैन, हेरे पनि त्यसरी रेस्पोन्स दिँदैन।
रिप्लाई कसैलाई दिनुभएको छ कि छैन अहिलेसम्म?
एक दुईजनालाई दिएको छु,
एक दुईजनालाई किन दिनुभएको थियो फेरि?
किनभने उहाँको कमेन्ट अलिक पर्सनलै हुन्छ, त्यही भएर।
ए कि एक दुईजना विशेष मन परेकालाई दिन्छु नत्र भने दिन्न भन्ने हो?
त्यस्तो होइन।